हाम्रो फुलमाया लामा दिदीको एउटा घर निर्माण सहयोगार्थ नै भनौँ, जसलाई चाहिँ हामीले प्रोजेक्टको नाम फुल भनेर दिएको छ। अनि हाम्रो नगर कमिटीको तर्फबाट पनि हामीले प्रति सदस्य चाहिँ सकेको चाहिँ एक बोरा सिमेन्ट दिने भनेर अगाडि चाहिँ बढ्यो।
गरेर जम्मा 50,605 रुपियाँ हाम्रो चाहिँ सहयोगीदाताहरूले चाहिँ आर्थिक।
सुत्ने ठाउँ त
तपाईँ यस्तोमा बस्नुहुन्थ्यो र?
अहिले भरे पनि त्यही त हो नि।
ए भरे पनि यही?
थियो।
हजुर।
अनि ल भोट दिनुपर्छ भन्नुभयो, अनि जित्नुपर्छ नि सर भनेको।
हजुर।
अनि तपाईँले भोट दिनुहोस् म जित्छु भन्नुभएको थियो, जे होस् पुऱ्याउनु भयो बोली।
दर्शकवृन्द नमस्कार। अहिले म धरान 15 को निराजन बस्तीमा छु, जुन चाहिँ यो यहाँबाट तपाईँहरूले देख्न सक्नुहुनेछ निलै निलै छाना भएको धरान बजारभित्र को घरहरू रहेको छ। यो यहाँ चाहिँ 15 नम्बर वडा। र यसरी हामी यो निराजन बस्ती जुन धरान 15मा छौँ अहिले, यो चाहिँ निराजन बस्तीभित्र जाने हाम्रो एकजना आमा जो चाहिँ एकल हुनुहुन्छ, फुलमाया लामा भन्ने आमाको घर निर्माण भइरहेको छ, जो चाहिँ उहाँको श्रीमान हुनुहुन्न, बितिसक्नु भएको छ र त्यसै गरेर उहाँको छोराहरू पनि बेपत्ता भएको अवस्था रहेको छ र एकजना छोरी चाहिँ कहिलेकाहीँ सम्पर्कमा आउनुहुन्छ भन्ने कुरा सुन्नमा आएको थियो र उहाँको अहिले घर निर्माणमा श्रमदाताहरू लागि पर्नु भएको छ। र हामी चाहिँ यहाँ क्लिक धरान चाहिँ यो पहिलोचोटि यहाँ आइरहेका छौँ। र यहाँ के कस्तो भइरहेको छ, यो कसरी चाहिँ श्रमदाताहरू समक्ष उहाँको आमाको कुरा पुग्यो र आमाले कसरी गुहार माग्नुभयो र सहयोगी दाताहरूले पनि यसमा सहयोग गरिराख्नु भएको छ, के कति कसरी सहयोग गरिराख्नु भएको छ भन्ने कुराहरू चाहिँ समस्त रूपमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अब हामी फुलमाया लामा आमाको घरमा लागिरहेका छौँ, निर्माणाधीन घरमा लागिरहेका छौँ। र पहिला पनि श्रमदाताहरूले विभिन्न निर्माणका कामहरू गर्दै आउनुभएको छ र यसरी नै धरान 17मा जुन चाहिँ अग्निपीडित रहनुभएको थियो, 17कोमा पनि एउटा घर निर्माण गरेर हस्तान्तरण गरिसक्नु भएको छ र अहिले नयाँ यो धरान 15 निराजन बस्तीको फुलमाया आमाको घर निर्माणमा लागिराख्नु भएको छ।
टाटी लाउनु पर्दैन जस्तो छ, तर टाटी छैन, पर्दैन जस्तो छ।
चाहिँ राज लिम्बू पाथिभरा रेकर्डिङ स्टुडियोबाट तपाईँहरू आइ नपुगेको खण्डमा मलाई जिम्मा लगाएर जानुभयो। म चाहिँ हजुर धरान 18 को हाम्रो संस्कृति पार्टीको वडा अध्यक्षको हैसियतले मैले जिम्मा लिइराखेँ।
राज लिम्बू है।
अब यहाँ हाम्रो आधिकारिक कोषाध्यक्षज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु।
यता कोषाध्यक्ष 5000।
5,000 रु उहाँले 5 बोरा सिमेन्टको कबोल गर्नुभएको थियो अरे, 5,000 रुपियाँ दिएँ भन्नुभयो र यसको लागि।
हस्, धन्यवाद ल अर्को पनि मैले यहाँ सहयोग लिएर आएको छु होइन। यो पक्रिनु त। सबैजनालाई नमस्कार भन्न चाहन्छौँ। आज चाहिँ हामी धरान 15 को निराजन बस्तीमा हाम्रो फुलमाया आमाको फुल प्रोजेक्टको लागि, फुलमाया आमाको घर निर्माणको लागि बसेका छौँ। हामीले चाहिँ एउटा निर्माण समिति गठन गरेको थियौँ। त्यसमा म चाहिँ सचिव छु, अनि उहाँ कोषाध्यक्ष हुनुहुन्छ, उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँहरू सदस्य हुनुहुन्छ होइन। अनि त्यसैको सिलसिलामा हामीले एउटा सहयोगको अपिल गरेको थियौँ यहाँ आमाको घर बनाउनको लागि। यसै गरेर सहयोगहरू आइरहेको छ, अस्ति पनि आएको थिएँ र आज पनि फेरि हाम्रो मनको धनी सहयोगदाता उहाँ युकेमा हुनुहुन्छ, सविता राई दिक्तेल खोटाङ चिउरी खर्क, हाल चाहिँ यहाँ युकेमा हुनुहुन्छ। उहाँले 5000 पठाइदिनु भएको छ। त्यस्तै अर्को अबिना राई छोरा र जोपसीमा राई छोरी, उहाँले पनि 5000 पठाइदिनु भएको छ। यो पैसा चाहिँ म हाम्रो यो फुल प्रोजेक्टको कोषाध्यक्षज्यूलाई हातमा वितरण गर्न चाहन्छु है।
मिलाउनु पऱ्यो नि त,
कति छ? 1 2 3 4 5।
5000।
यो चाहिँ को भन्नुहुन्छ भने सविता राई दिक्तेल खोटाङ चिउरी खर्क निवासी, हाल युकेमा हुनुहुन्छ है।
ताली लाउँ त।
अनि यो चाहिँ जोपसीमा राई छोरी अनि अबिना राई छोरा, धरान 17 तेम्के मार्ग, हाल उहाँ युकेमा हुनुहुन्छ। उहाँले पनि यो पठाइदिनु भएको छ। यो पनि कोषाध्यक्षले दिन चाहन्छु।
यो पनि होइन, कति छ पैसा?
अनि यो चाहिँ मेरै है, फेरि अहिले आवश्यक खर्चको लागि झिकाएर लिएर आएको।
ए हुँदैन है, हुँदैन त्यहाँ सक्नु है।
सहयोगीदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
राख्यो है त यहाँ।
आज अब जति आएको छ सहयोगहरू सबैले हामी कति सकिन्छ यहाँनिर घर बनाएर हामी आजै नसके पनि भोलि अथवा पर्सिसम्ममा घर निर्माण गरेर फुलमाया आमालाई हामी हस्तान्तरण गर्नेछौँ।
कोकै छ त?
सहयोगीदाताहरूलाई धेरै धेरै हाम्रो टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु।
ताली मार्दैन, ताली मारिदिउँ त एकदम।
तपाईँको पनि खानु
यहाँहरू सबैलाई धन्यवाद।
यहाँ बोन्डको पैसा उहाँ दिदीले कसको नाम भन्नुहुन्छ?
यो फुल प्रोजेक्टको सहयोगीदाताहरू आउने क्रममा धनबहादुर राई हुनुहुन्छ धरान 18को, धरान 18को धनबहादुर राईले चाहिँ उहाँको साथीहरूलाई
त्यो माइकमा
पर्दैन।
भनेर चन्द्र लिम्बू 2000 धरान 11, अनि अजेन्द्र राई
लगाइदिनु, लाउनु कस्तो पर्दैन हौ। छैन, लिएर छ क्या फेरि दाइ।
निस्कियो त फेरि
धरान 18 3000 गरेर 5000 चाहिँ सहयोग गर्नुभएको छ।
जम्मा 5000।
सकिसक्यो।
त्यो दिन 5000, त्यो 5000 नि, त्यो 5000 त्यही हो।
सकिसकेको हुन्छ। यो 5000 चाहिँ त्यो तपाईँको होइन रहेछ।
भोलि सकिसकेपछि दिँदैछु है।
हुन्छ, यो 5000 चाहिँ उहाँ दाइहरूले साथीहरूले दिनुभएको
ताली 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 सहयोगदाताहरूलाई धेरै धेरै धन्यवाद।
नमस्कार रसिक देवी सर, आरामै हुनुहुन्छ?
नमस्कार नमस्कार। हजुर आराम छ।
अहिले हामी धरान 15को निराजन बस्तीमा छौँ र यो चाहिँ तपाईँहरूले के प्रोजेक्ट गरिराख्नु भएको छ, के हो यो?
हजुर, यो चाहिँ हाम्रो फुलमाया लामा दिदीको एउटा घर निर्माण सहयोगार्थ नै भनौँ, जसलाई चाहिँ हामीले प्रोजेक्टको नाम फुल भनेर दिएको छौँ।
हजुर।
हाम्रो दिदी चाहिँ सुरुमा चाहिँ हाम्रो केन्द्रीय पार्टी अध्यक्ष माननीय हर्कराज राईज्यूलाई भेट्नको लागि आउनुभयो। पहिलोपटक आउनुभयो, उहाँले भेट्न सक्नु भएन, दाइ काठमाडौँ हुनुहुन्थ्यो। दोस्रो पटक फेरि आउनुभयो। उहाँलाई हामीले कसरी आइपुग्नु भयो भन्दाखेरि आफ्नै उहाँको बुद्धिले मनले अरायो अरे, म चाहिँ एकचोटि हर्क साम्पाङलाई भेट्नुपर्छ, सहयोग गर्नुहुन्छ कि भनेर।
खालि काम है काम। यो खालि यो गोबर देसाएर त्यो मात्र होइन, त्यो
उहाँको पुरानो घर यता टाँटीको, त्यो चाहिँ लड्यो हावाहुरीले, अस्ति निकै चल्यो नि एक समय त्यतिखेर।
हो।
त्यसपछि उहाँ आइसकेपछि उहाँले सबै उहाँको कुरा दोस्रो पटक आउँदाखेरि सुनाइसकेपछि अनि उहाँले कुरा सुनेर हाम्रो नगर कमिटी छ दिनेश मामाको नेतृत्वमा, उहाँहरूलाई चाहिँ जिम्मेवारी दिइसकेपछि अनुगमन गर्नु, हेर्नु के रहेछ भनेर बुझ्नु पर्ने हो। हामी आएर हेरिसकेपछि श्रमदान गरेर जाउँ न अगाडि बढ्यौँ, त्योभन्दा अगाडि निर्माण समिति बनाऊँ भन्नुभयो। हामी आएर हेर्दाखेरि अलिकति अस्तव्यस्तै थियो स्थिति। अब जस्तै उहाँ दिदी यहीँभित्र बसिरहनु भएको छ, तपाईँ माथि पुग्नु भएको छैन?
छैन, पुगेको छैन यो घरमा।
यो लड्न आँटेको छ।
ए हजुर।
अनि उहाँको अहिले किचन पनि हेर्नुहोस्, बाहिर खुला आकाशमुनि एकदम नेचरमा। अब पानी पऱ्यो भने उहाँ दिदी वाइवाईहरू खाएर पकाएर सुत्छु भन्नुहुन्छ होइन। यस्तो दुःखदायी अवस्था हामीले देखिसकेपछि चाहिँ छिटोभन्दा छिटो गर्ने इच्छा हुँदाहुँदै पनि कहिलेकाहीँ अब त्यस्तै हुन्छ, मौसम खराबी होइन, पानी परेको परेकै कहिले दाताहरू जुट्न अलिकति असम्भव भयो, त्यसले गर्दा ढिला सुस्ती भएको। तर आजदेखि चाहिँ हामीले सुरुवात गरेका छौँ। हाम्रो दिदीको चाहिँ अब यो घर छिटोभन्दा छिटो निर्माण गरेर चाहिँ दिने हामी लक्ष्य बोकेर आजदेखि चाहिँ काम सुरुवात गरेका छौँ।
के छ उहाँको परिवारमा सदस्यहरू के कति हुनुहुन्छ, कस्तो छ?
यस्तो रहेछ, उहाँको श्रीमान चाहिँ 2051 सालमा बित्नु भएको, त्यसपछि उहाँ एकल महिला हुनुभयो र अहिले जीविका पनि त्यो एकल महिलाको भत्ता जुन चाहिँ 3-3 महिनामा आउँछ त्यसले चाहिँ गर्दै आइरहनु भएको।
हजुर हजुर।
त्यस्तै यो पनि उहाँले चाहिँ ऋणपान गरेर छानाहरू चाहिँ छाउनु भएको रहेछ आफै होइन। अनि त्यही भत्ता पैसा चाहिँ जो गरेर अलिअलि छोरा चाहिँ लगभग 8-9 वर्ष अब बिहा गरेपछि बेपत्ता, सम्पर्कमा नभएको कारणले गर्दा छोरी चाहिँ हुनुहुन्छ अरे पूर्वमा कता बिहा गरेर गइसक्नु भएको, कहिलेका आउनुहुन्छ भन्नुहुन्छ, जस एक्लै नै हुनुहुन्छ।
ए एक्लै।
अलिकति पारिवारिक अवस्था अब त्यस्तै छ होइन, नाजुकै छ। त्यसले गर्दा पनि हामीले चाहिँ गर्नुपर्छ भनेर चाहिँ अहिले लागि
एकछिन एकछिन।
परिरहेछौँ।
सहयोग चाहिँ के कस्तो छ?
सहयोगहरू अहिले चाहिँ अलिक तीव्र रूपमा आउने सुरुवात भएको छ। हामीले अस्ति एक चरण पनि अपिलहरू गरेका थियौँ, त्यसले गर्दा अनि प्लस हामीले पनि हाम्रो चिनजानका हाम्रा नजिकका साथीभाइहरूलाई आफन्तजनहरूलाई पनि सहयोग अपिल गर्दा चाहिँ आइरहेको छ। त्यही भएर पनि हामीले काम चाहिँ सुरुवात गरिरहेका छौँ। कसैले हामीलाई चाहिँ पलुवा ट्र्याक्टर सहयोग गर्नुभयो, 2 ट्र्याक्टर जति, कसैले ढुङ्गा गर्नुभयो। अनि हाम्रो नगर कमिटीको तर्फबाट पनि हामीले प्रति सदस्य चाहिँ सकेको चाहिँ एक बोरा सिमेन्ट दिने भनेर अगाडि चाहिँ बढेको हामी।
ए भनेपछि तपाईँहरूले पनि इन्डिभिजुअल दिनुहुने सहयोग?
हजुर, एक बोरा सिमेन्ट चाहिँ हामीले गर्ने नै भनेर त्यो क्रममा चाहिँ कसैले इच्छुक हुनेले धेरै पनि दिन सक्यो। जस्तै कि हाम्रो मौला सिंह लामा धरान 12को चाहिँ वडा संयोजक हाम्रो पार्टीको हुनुहुन्छ, उहाँले 5 बोरा गर्नुभएको छ। अहिले भर्खरै हाम्रो राज लिम्बू होइन, पाथिभरा फोटो स्टुडियोको सञ्चालक, उहाँले पनि दिएर जानुभयो। त्यसरी चाहिँ जुटाइरहेको छौँ हामीले दाताहरू।
हुन्छ, हस् हस्, सूचनाको लागि धन्यवाद।
3, 2, 1 go.
अहिले चाहिँ जम्मा यो फुल प्रोजेक्टमा 50,605 रुपियाँ उठाएको छ होइन। जसमध्ये फुल प्रोजेक्टको लागि सबिता राई 5000 युकेबाट होइन, अनि उहाँको छोरा जोसिना सबिता राई 5000, जोसिना राई दुईजनाबाट चाहिँ 5000 10,000 भयो होइन।
हजुर हजुर, होइन होइन, सबिता राईबाट चाहिँ 5000, अनि अबिना राई र जोप्सीमा राई छोरा छोरीको नाममा 5000, उहाँ पनि युकेबाटै हो।
अनि राज लिम्बू खोटाङ 5000, अर्जुन राई 3000, चन्द्र लिम्बू 2000, सुधार नेपाल निनाचन्द्र राई 10,000, शोभा राई 10,000, बालकुमार राई 2000, ए धनकुमार राई 2000, धनकुमार राई फेरि 500, अर्को धनकुमार राई, इन्द्र गुरागाई, सुभद्रा गुरागाई 1000, प्रभा राई 1000, कृष्ण याखा 2005, विष्णु माया सुनुवार 2100, सुषमा हाङमा राई 1500 र कल्पना राई 5500 गरेर जम्मा 50,605 रुपियाँ हाम्रो चाहिँ सहयोगी दाताहरूले
सुभद्रा गुरागाई,
आर्थिक सहयोग जम्मा भएको छ।
चाहिँ आर्थिक सहयोग जम्मा भएको छ।
हस्,
यो चाहिँ क्यास दिनुभएको उहाँहरूले होइन। अनि गिट्टी बालुवाहरू पनि उहाँहरूले एक दुईजनाले स्पोन्सर गर्नुभएको छ, उहाँहरूको नाम पनि हामी हजुरहरूलाई उल्लेख गरौँला है।
उल्लेख गरौँला। अब
हुन्छ, हस्।
अहिले चाहिँ यो क्यास दिनेहरूको
आइसकिसकेको
हस् हस्,
लागि है त।
अहिले चाहिँ यति नै।
धन्यवाद
धन्यवाद पत्रकार मित्रहरूलाई।
धन्यवाद। ल दर्शक महानुभावहरू, र काम सुरु भइसकेको छ। यहाँ चाहिँ श्रमदाताहरूले माया चाहिँ फुलको प्रोजेक्टको कामहरू सुरु भइसक्यो।
ल है, ब्याङ ब्याङ ब्याङ, काम सुरु भइसक्यो। खालि यहाँनिर गफ मात्रै छैन, गफ गफ होइन यहाँनिर।
फुल प्रोजेक्टको काम सुरु भइसकेको छ।
अरू सिलसिल गफ मात्रै होइन, यहाँनिर काम सुरु। काम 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 भनेपछि खाली काम
अहिले श्रमदानको रूपमा धरान 16का अध्यक्ष हुनुहुन्छ, त्यसै गरेर नगरका उपाध्यक्षहरू हुनुहुन्छ, त्यसै गरेर वडा नम्बर चाहिँ 17का अध्यक्षहरू लगायत विभिन्न जिम्मेवारी पदमा हुनुभएका व्यक्तित्व श्रमदाताहरू चाहिँ श्रम गरिराख्नु भएको छ।
काम काम काम। ल शेर्पा दाइ, ठिक ठिक। खडाङ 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 गर्दै चाहिँ सुनेर खडाङ खडाङ गरेर फेरि कस्तो हुन्छ होला होइन?
एकैछिनमा सक्ने रहेछ। डोप लगाइदिनु न, धागो तानिदिनु न, कहाँदेखि कहाँ तान्ने भनेर। र फुलमाया लामा भन्ने उहाँ हुनुहुन्छ।
यहाँ तानेको रहेछ।
तपाईँ हिजो अस्ति चाहिँ कहाँ बस्नु हुँदै थियो? यहाँ यो हो तपाईँको घर?
ऊ मेरो घर चाहिँ हो, लड्नु लड्नु।
हजुर। ए खुसी हुनुहुन्छ फुलमाया आमा?
हजुर एकदम खुसी छु नानी, एकदम खुसी छु।
उहाँहरूले अब घर बनाइदिनुहुन्छ होइन त?
हजुर।
अनि तपाईँ कसरी पुग्नुभयो माननीय हर्क साम्पाङकोमा चाहिँ
खोइ मेरो मनले नि जा भन, मेरो मनभित्रैबाट हराएर अनि गएको।
है? भनेपछि उहाँलाई मेरो घर बनाइदिनु भनेर जानुभएको थियो कि किन जानुभएको थियो? घरै बनाइदिनुहोस् भनेर जानुभएको थियो?
मैले भने अब यही मसँग भएकै सामग्रीबाट यसो ओत लाग्ने ठाउँ बनाइदिनुहोस् भनेर अनुरोध गर्नु गएको।
हजुर।
अनि सरहरू ठिकै छ, हामी हेर्न आउँछौँ भन्नुभयो। अनि त्यहाँबाट यहाँ हाम्रो अध्यक्ष सर,
हजुर, पूर्ण अध्यक्ष उहाँ हुनुहुन्छ दिनेश राई?
होइन
उहाँ रसिक।
उहाँले चाहिँ क्या, उहाँले चाहिँ भन्नुभयो कि
हजुर। आउनु त। ए हुन्छ।
अनि यो टार हालेर यो काठको चाहिँ त्यो चाहिँ भर हुँदैन, बरु हामी गरेर कसले कति सक्छ त्यही गरेर सिमेन्ट नै गरेर ढलाइ गरिदिउँ भनेर भन्नुभयो।
हजुर। ए हजुर।
अनि झन् खुसी भएँ म।
ए भनेपछि यो भुइँ ढलाइ गरिदिनु हुने उहाँहरूले।
हजुर हजुर
टिन चाहिँ तपाईँले पहिल्यै छाप्नु भएको?
हजुर, टिन उहाँले भन्नुभयो अब टिनहरू चाहिँ आफै गर्नु भन्नुभयो। अनि ल ठिकै छ
यहाँ ढलाइ मात्रै गरिदिने कुरा छ कि अरू यसो बाह्र बेरा पनि लाउने कुरा छ?
सबै।
बाह्र बेरा लाउनु पनि हुन्छ।
हजुर हजुर, त्यही भन्नु।
ए अनि हिजो अस्ति यो घरमा बस्दाखेरि चाहिँ कस्तो हुन्थ्यो आमा?
जाडो के गर्नु, धन्न गर्मी भएको छैन, शीतलै छ होइन।
हजुर।
आमै लु है, ला कहाँबाट झऱ्यो यो? अनि त्यही भएर
अनि भनेपछि तपाईँ अरू बेला पनि चाहिँ श्रमदान गर्न जानुभएको छ हर्क साम्पाङको उसमा श्रमदानमा अरू बेला
म एकचोटि चाहिँ गएँ, जान्छु, पहिल्यैदेखि जानु खोजेको, कता के कता के भएर त्यतिकै अल्मलिरहेको थिएँ।
केही जानुभएको छ? ए ए हजुर। ए अब जानुहुन्छ है।
अब चाहिँ जान्छु।
यति धेरै तपाईँको आँगनमा होइन काम सघाउन आउनु भएको छ, कति खुसी छ?
हजुर, अनि एकदम खुसी छु, एकदम खुसी छु। धेरै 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 धन्यवाद छ सबैजनालाई मेरो हृदयदेखि होइन, एकदम खुसी छु।
ए तपाईँको मलाई घर पुरानो घर पहिला देखाउनु त आमा।
अब यत्रो लु आउनु।
उहाँ चाहिँ फुलमाया आमा, फुलमाया है तपाईँ?
हजुर,
फुलमाया आमा हुनुहुन्छ। उहाँको आर्थिक अभावले नै गर्दाखेरि यस्तो अवस्थामा उहाँ बसिराख्नु भएको रहेछ। घर एउटा राम्रो चाहिँ घर बनाउन नसकेपछि दुःख सुख ला यस्तो थियो।
यो पनि ढल्की गयो त, सुत्ने ठाउँ त त्यो।
तपाईँ यस्तोमा बस्नुहुन्थ्यो र?
अहिले भरे पनि त्यहीँ त हो नि नि।
ए भरे पनि गुल्टेर त तल पुग्नुहुन्छ त
अहिलेसम्म त पुगेको छैन,
है।
तर थाम्दै थाम्छ।
यस्तोमा थाम्छ, तर राति जहिले पनि पानी पर्दा डर लाग्थ्यो आमा कि?
अनि पानी पर्दा त भाग्छु नि कता कता, डर लाग्छ अनि बस्दिनँ यहाँ।
हो। ए अनि भान्सा?
अनि ठुलो हावाहुरी हो न।
ओ ए ठुलो हावाहुरी आउँदाखेरि बाहिर निस्किनुहुन्थ्यो?
अन्त साथीहरू छिमेकीहरूकोमा जान्छु, अनि साधारण हुन्छ त यहाँ बस्छु।
हजुर।
यही हो किचन चाहिँ अहिले यही हो।
आमा तपाईँको के छ नि यो आमा? यहीँ भात पकाउने।
हजुर,
कति साल भयो तपाईँ यहाँ बस्नु भएको?
9 वर्ष भयो होला सर।
9 वर्ष। कसरी आइपुग्नु भयो यहाँ?
यहाँ त्यहाँ एकजना दिदी हुनुहुन्थ्यो, अनि उहाँकै ऊबाट चाहिँ आइयो।
हजुर, सम्पर्कमा आउनुभयो, किनेर बस्नुभयो हो?
हजुर, किनेको त्यही भएर।
ए
अनि पुरानो घर नै थियो नि त काँडे, अनि पुरानो भएरै झऱ्यो।
हजुर हजुर। ए लु यस्तो बिजोग भएर बस्नुभएको रहेछ नि। अनि ल अब सहयोगी दाताहरूले पनि सहयोग गरिराख्नु भएको छ होइन, श्रमदाताहरूले पनि श्रम गरिराख्नु भएको छ।
हजुर हजुर,
अनि अब माननीय हर्क साम्पाङलाई के भन्नुहुन्छ?
उहाँलाई धेरै धन्यवाद दिन्छु होइन।
हजुर
जहिले पनि अब राम्रो होस्, शत्रुले कहिले पनि उहाँलाई नगरोस् भन्छु होइन।
हजुर।
मेरो त किनभने अब हामी एउटै जिल्लाको पऱ्यौँ होइन।
खोटाङ हजुर?
हजुर, म उतै जन्मेको हो नि त।
ए ए हजुर
अनि त्यो भएर अनि चुनावमा पनि म तल घाँस लिएर आउँदै थिएँ, भेट भएको थियो, भोट माग्दै हिँड्नु हुँदै थियो।
हजुर
अनि ल भोट दिनुपर्छ भन्नुभयो, अनि जित्नुपर्छ नि सर भनेको, अनि तपाईँले भोट दिनुहोस् म जित्छु भन्नुभएको थियो।
हजुर।
जे होस् पुऱ्याउनु भयो बोली होइन, जे होस् बाटो त खुलो नि त होइन।
अँ हजुर हो हो।
त्यही भएर अलिकति अब जनताले नबुझ्दाखेरि चाहिँ अब सफल पुरा हुनु सक्नु भएन, तर र पनि चित्त बुझेको छ हामीलाई, बाटो त खुलो नि त।
अँ चित्त बुझिएको छ। तपाईँहरूले प्रधानमन्त्रीको लागि सोच्नु भएको थियो होइन?
हजुर हजुर, त्यो सोचेको थियो, त्यति चाहिँ अपुरो भयो, तर दिन आउँछ होइन र, आउँछ नि एक दिन त।
हजुर, समय आउँछ नि होइन? हो पक्कै पनि। हो हो।
अब अर्को उसमा
ए हुन्छ। ए ल हुन्छ आमा, तपाईँको घर छिट्टो बनोस् होइन, सहयोगी दाताहरूले पनि सहयोग गर्नुहोस्, श्रमदाताहरूले पनि श्रम गरिराख्नु भएको छ।
हस् हस् हजुर, धेरै धन्यवाद तपाईँहरूलाई होइन।
हजुर हस्, धन्यवाद आमा।
हस्,
ल
अहिले हालको चाहिँ दिदी यहाँ बस्ने गरेको हो।
ऊ त्यहाँ रे हुनुहुँदैछ शेर्पा दाई, ऊ यहाँ हेर्नु त, यहाँ ऊ।
त्यहीँ छ हो त्यहाँभित्र।
ल बिजोग छ है, यस्तो रहेछ। त्यही भएर माननीय हर्क साम्पाङ को पनि आँखा पुग्यो, श्रमदाताहरूको पनि आँखा पुग्यो यो ठाउँमा, र यसरी कामहरू भइरहेको छ।
यसो गर्नु त सर, यो महिला त जाऊ
होइन, यो अलिक माथितिर यहाँ ठाडो राख्नु, यहाँ ठाडो ठाडो अलि माथि माथि ठेल्ने हो क्या।
लैजाउन।
माथि लाने
ल ल
लड्दैन लड्दैन।
यति हुन्छ, त्यहाँदेखि उता
यो
त्यसो गर्दा पनि भयो। ल
त्यसो भन्दा त यिनीहरूलाई त हटाउनु पर्ने हुन्छ नि सबैलाई।
यो त त्यही हो, यो त बाटो त होइन, पर्दैन रहेछ।
यो बाटो हो नि।
धेरै माथि होइन, यो यस्तो माथि चाहिँ तल मात्रै गरौँ। ठिक छ, माथि पर्दैन, माथि गाह्रो लगाउनु पछि। अहिले चाहिँ
आज त यहाँ सोलिङ मात्रै गर्ने होला नि, के के भन्छ?
सोलिङ भ्यायो भने ढलान पनि गर्ने हो।
सोलिङ मात्रै, सोलिङ अनि त्यसपछिबाट ढलाइ।
हजुर हजुर, पहिले सोलिङ गरिसक्ने, अनि त्यसपछि सम्भव टाइम भयो भने हामी हल्का ढलाइ पनि गर्नुपर्ने।
हजुर। ए कति बजीसम्म गर्ने हो तपाईँहरू काम आज?
काम चाहिँ निरन्तर गर्ने, अब निरन्तरै गर्नुपर्छ होला हामीले।
निरन्तर गर्ने?
हजुर, आउने क्रम जारी छ श्रमदाताहरू, हेरौँ अब भरे गर्दै जाने।
हजुर हजुर। अनि यो ढलाइ, यो भुइँ ढलाइ मात्रै हो कि अरू पनि काम थप हुन्छ यो तपाईँहरूको? बारबेराहरू यस्तो
हाम्रो यो सबै हाम्रो बारबेरा पनि गर्ने नै भनेर गरेको थियौँ।
सबै गर्ने?
पहिले त यो टाटीहरू गर्ने कुरो थियो, टाटी लाएर, तर अब दाताहरूको अलिकति डोनेसनहरू अलिक आउने क्रम जारी बेसी भएकोले टिनको सम्म लाउने अहिलेसम्मको टार्गेट चाहिँ त्यो टिन बेरा।
हजुर हजुर। के लाउने? ए टिनको बेरा लाउने।
हजुर, टिन बेरा, नत्र भने उहाँ
त्यसले तातो हुँदैन, गर्मी हुँदैन?
खै त्यो चाहिँ के छ होइन, अलिक योभन्दा अलिक राम्रो हुन्छ भनेर नि, गर्मी त गर्मी हुन्छ तर अलिक हावा पानीले चाहिँ अलिकति सुरक्षित हुन्छ भनेर टाटीबाट त अब सबै छिर्ने भयो नि त, यो पुरानो टाटीहरू छ उहाँको, यसैले काम चलाउनु भन्ने कुरा गर्नुभएको थियो दिदीले होइन।
सुरक्षित हुन्छ भनेर। ए हो, हजुर,
तर अब त्यसले चाहिँ अब पानी पर्दाखेरि
छड्के पानी आउने होइन, हो, आग लाग्यो भने पनि डर हुन्छ होइन।
छड्केहरू हजुर हजुर त्यो हिसाबले चाहिँ हुन्छ हुन्छ।
हुन्छ, भनेपछि आजदेखि सुरु भयो काम?
काम आजबाट सुरु हजुर हजुर अब निरन्तरै हुन्छ यो चाहिँ, अब कम्प्लिट नभइन्जेलसम्म हामी निरन्तरै गर्छौँ।
आजदेखि काम सुरु भएको छ, निरन्तर हुन्छ, भोलि पनि हुन्छ? निरन्तर हुन्छ। ए ए ए कति श्रमदाताहरू आउने तयारी छ?
जस आउने क्रम जारी छ, यति नै भने थाहा छैन होइन, तर अब हामीले नोटिसहरू सबै गरेका छौँ श्रमदाताहरूलाई, इच्छुक श्रमदाताहरू आउनुहुन्छ।
छैन। हजुर हजुर हजुर, ए हुन्छ, हस्, धन्यवाद।
हुन्छ हस्, thank you.
ल ल, श्रम संस्कृति पार्टीका नगर अध्यक्ष दिनेश बान्तावार है यसरी तगारीमा ढुङ्गा बोकेर आउँदै हुनुहुन्छ। तपाईँ अब फुलमाया आमाको घर बनाउन आउनुभयो?
हजुर, यो चाहिँ अब बराबर चाहिँ एकल महिला हुनुहुन्छ, उहाँलाई अब हामीले चाहिँ सहयोग गर्दैछौँ।
हजुर हजुर,
कोही पनि कसैको पनि हाम्रो आमा हुन्छ भन्ने, आमाको सुरक्षा गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
हजुर,
र अहिले उहाँको छोराछोरी जहाँबाट छन्, जहाँबाट हेरिरहनु भएको छ, उहाँहरू पनि आमा बन्नुहुन्छ। त्यस कारण उहाँहरूले पनि आफ्नो आमालाई साथ सपोर्ट सहयोग दिनुपर्छ भन्ने म उहाँहरूलाई सन्देश पनि दिन चाहन्छु। सबै कुरो पाइन्छ, आमा भन्ने आमा बाबा पाइँदैन। त्यस कारण उहाँहरू पनि सचेत हुनुपर्छ। उहाँ पनि कसैको बाबा आमा बनिसक्नु भयो होला या बन्नेवाला हुनुहुन्छ। तपाईँहरूको छोराछोरीले यसो गर्यो भने के हुन्छ होला भन्ने कुरो तपाईँ आफैले पनि मनन गर्नु पर्यो। हामीले उहाँ एउटा आमालाई एक दिन दुई दिन साथ दिन सक्छौँ, उहाँलाई एउटा चाहिँ हामीले सहारा मात्रै दिएको। तर तपाईँ आफ्नो स्वयं 9 महिना पेटमा राखेर जन्माएको मान्छेले गर्नुपर्छ, हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, कोही नहुनेको सहारा चाहिँ श्रम संस्कृति पार्टी हो।
होइन, अब त्यसो चाहिँ ठ्याक्कै भन्नु चाहिँ हुँदैन, तर हामीले गर्छौँ, जस हामीले गर्छौँ, हामीबाट हुने समयसम्म भरे सबै श्रेय चाहिँ श्रम संस्कृति पार्टीले सबै जिम्मा चाहिँ श्रम संस्कृति पार्टीले लियो भन्ने अलग कुरा हो, हामी लिन जान सक्दैनौँ।
हजुर,
तर जब पनि जे होस् हामीले परेको मान्छेलाई सहयोग गर्छौँ, सकेसम्म सहयोग गर्छौँ।
हस् हस्, धन्यवाद। ल, मैले धेरै अल्मलाइनँ।
होइन, हस्, धन्यवाद, धन्यवाद।
ल, तातो घाम छ होइन? ल हुन्छ, हस्, तातो घाम छ। अनि यसरी चाहिँ श्रमदाताहरू काममा लागिसक्नु भएको छ। जय दर्शकवृन्द, उहाँहरू पक्कै पनि तातो घाम, बर्खा, पानी केही भन्नुहुन्न, काममा लागेपछि उहाँहरूको निरन्तर काम नसकिन्जेलसम्म श्रमदान गरिराख्नुहुन्छ। र श्रमदानमा हाम्रा दिदीबहिनीहरू पनि आइसक्नु भएको छ। हेलो,
यतिको त घटी नै रहेछ।
तलदेखि लिएर आउँदैन दिदी? हजुर, कति नम्बर वार्डबाट?
म 17बाट।
17बाट।
हजुर हजुर,
यहाँ तलदेखि ल्याउँदै हुनुहुन्छ। स्वस्थ हुने हुनुभयो है तपाईँहरू, हेल्दी।